देशमा विद्यमान अनेकौं पालिका मध्ये गोदावरी नगरपालिकाले पृथक छाप छोड्न सफल भएको छ। नेपालको मानचित्रमा 77 जिल्ला मध्ये 3 जिल्लाले गौरवमय प्रतिष्ठालाई गौरवान्वित तुल्याएको छ। नेपाल सरकारको मन्त्री परिषदको 2073 साल फागुन 27 गतेको निर्णय अनुसार साविकको बज्रबाराही नगरपालिका, गोदावरी नगरपालिका, बाराही नगरपालिका, कार्यविनायकको छम्पी र दुकुछाप नगरपालिका तथा साविकको देवीचौर गाविस मिलाएर गोदावरी नगरपालिका स्थापना भएको हो। क्षेत्रफलको हिसाबले यो नगरपालिका धेरै ठूलो छ। यस गोदावरीमा मुख्यतया 14वटा वडा रहेको छ। नगरपालिकाले स्वरोजगारमा बढावा, कृषकहरूलाई हौसला, युवाहरूलाई आत्मनिर्भर बनाउन दत्तचित्त लागिरहेको छ। नगरपालिका शिक्षाको हब बनाउने सोचमा मग्न छ। यहाँ 4वटा कलेजहरूलाई अनुदान दिइरहेको छ। साथै स्वास्थ्यमा विविधता दिँदै निशुल्क प्रदान गरिरहेको छ। कृषिमा पनि भरपूर सहयोग र अनुदान दिइरहेको छ। अब सन्दर्भ मोडौं कला, संस्कृति र सम्पदातर्फ। काठमाडौँका 4 बाराही मध्ये बज्रबाराही, श्वेत बाराही, सन्तानेश्वर मन्दिर, कटुवाल दह, टीका भैरव मन्दिर, लेलेको मनोकामना, थेचो नवदुर्गा मन्दिर, बालकुमारी खडछेरी लोकेश्वर लगायतका ऐतिहासिक सम्पदा छन्। यहाँ थुप्रै धार्मिक पर्यटक स्थलहरू अवस्थित छन्। परम्परागत, सांस्कृतिक, धार्मिक र पर्यटनको आधारमा यो नगरपालिका प्रख्यात छन्। विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात ध्वस्त संरचना जीर्णोद्धार र पुनर्निर्माण गर्ने कार्य लगभग सकिएको छ। हाल नगरपालिकाको 50 लाख अक्षय कोषको स्रोतले 12 वर्षे नवदुर्गा जात्रा र मेला जीवन्त राख्ने पहल भइसकेको छ। यसैगरी गोदावरी कुण्ड मेला संरक्षणका लागि 30 लाख नगदको अक्षय कोष खडा गरिएको छ। पुर्खाहरूले बनाएको ऐतिहासिक धरोहरहरूलाई कायम राख्न भनौं वा जीवन्त राख्न नगरपालिकाले विभिन्न अक्षय कोष खडा गरेर अघि बढ्दैछ। नगरपालिकाका नगर प्रमुख गजेन्द्र महर्जनका अनुसार 55 वर्षसम्म छाउनी सङ्ग्रहालयमा राखिएको ऐतिहासिक बज्रबाराहीको मूर्तिलाई आफ्नै स्थानमा गृह प्रवेश गराउन सफल भएको छ। यो क्षणले साह्रै मन हलुङ्गो र गौरवान्वित तुल्याउने गरेको स्मरण गर्नुहुन्छ। यहाँ अनेकन मठ मन्दिरको जीर्णोद्धार र नवमन्दिर तथा पाटी पौवाको निर्माण सम्पन्न भइसकेको छ। साथै नगर प्रमुखको विचार होमस्टे बनाउने अनि पर्यटकहरूलाई विभिन्न तीर्थधाम घुमाउने लगायतका छन्। यसरी कला संस्कृतिको भ्रमणसँगै टुरिज्म विकास गर्नमा टेवा पुगिने सम्भावना रहेको नगर प्रमुखको सोच छ। नगरपालिका आफ्नो छुट्टै पहिचान र एक नमुना नगरपालिका बनाउन कृषि पूर्वाधार र पर्यटकीय नगरी समावेशी स्वच्छ र समृद्ध गोदावरी नारालाई सार्थकता दिनलाई अगाडि बढिरहेको छ। नगरपालिकाले कला, संस्कृति, सम्पदा, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, वातावरण तथा विपद व्यवस्थापन, सामाजिक विकास र दिगो भौतिक पूर्वाधारलाई पनि प्राथमिकतामा राखेर गोदावरी नगरलाई समृद्ध, उन्नत र दीर्घकालीन सोच लिएर नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सांस्कृतिक, धार्मिक र पर्यटनका आधारमा यो नगरपालिका प्रख्यात छन्। यहाँ 5वटा नेवारी गाउँमा विद्यमान बाजागाजालाई नगरपालिकाले पुनर्जीवन दिएको छ। यहाँ कला संस्कृतिलाई समेटेर पर्यटनलाई पनि सँगसँगै लगिएको पाइन्छ। यसको उदाहरण स्वरूप भ्यू टावर लिन सकिन्छ। यही टावर मार्फत गोदावरी नगरभित्रका सुन्दर दृश्य लगायत लोभ लाग्दो र मनमोहक दृश्य कैद गर्न सकिन्छ। गोदावरीमा लाग्ने 12 वर्षे कुण्ड मेला, थेचोको नवदुर्गा नाच, जलनाच, ब्रह्मायणी जात्रा, बालकुमारी नाच समयअनुसार देखाउँदै आएको छ। प्रमुख नाचहरूमध्ये नवदुर्गा नाच तथा अन्य जात्रा लगायतका पर्व र बाजा संरक्षण तथा 12 वर्षे मेलाका लागि नगरपालिकाले अक्षय कोष खडा गरेका छन्। उहिले गोदावरीमा खानेपानीको हाहाकार थियो, तर पछिल्लो समयको राजनीतिक परिवर्तन र स्थानीयमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि खानेपानीको समस्या हल भएको छ। त्यसैगरी ऐतिहासिक राजकुलो बिउताउने कार्य पनि नगरपालिकाले गरेको छ।
यसबीच गोदावरी कुण्ड, नौधारा, मार्बल डाँडा, शान्तिवन र गोदावरी उद्यान लगायतका अनेकौं ऐतिहासिक स्थलहरूले पनि गोदावरीको गर्व कायम राख्ने कार्य गरि नै राखेको छ। गोदावरी फूलको नामबाट नामाङ्कित गोदावरी क्षेत्र फूलचोकी पहाडको आसपास रहेको छ। यो क्षेत्र एकदम लोकप्रिय र भ्रमणयुक्त रहेको पाइन्छ। यहाँ हर बिदाका दिन होस् वा विद्यार्थीहरूका लागि कुनै पिकनिक वा भ्रमण वा हरेक परिवारका लागि छान्न सजिलो र सम्झन लायक बनिदिएको छ गोदावरी उद्यान पार्क। यसैबीच गोदावरी वडा नम्बर 11 मा अवस्थित तध पुखु अर्थात् ठूलो पोखरी, जसलाई भन्सा पुखु पनि भनिन्छ। यो ऐतिहासिक पोखरीको लागि गोदावरी नगरपालिकाले बजेट छुट्याइदिएको छ। बज्रबाराही मन्दिरबाट केही मिटर पर रहेको यो पोखरी गोदावरी नगरपालिका र स्थानीयहरूको पनि गर्वको पोखरी मान्न सकिन्छ। करिब 900 वर्ष पुरानो ऐतिहासिक विहार श्री सतीसिंह महाविहार भवन पुनर्निर्माणको कार्य पनि जोडतोडका साथ हुँदैछ। यस विहारको ठ्याक्कै अगाडितर्फ लोकप्रिय भैरव मन्दिर पनि रहेको छ। साथै यो मन्दिरको प्राङ्गणमै इखा पोखु रहेको छ। उक्त पोखरीमा गुम्पुनी चाडमा थेचो क्षेत्र लगायतका स्थानबाट समेत जल लिएर मात्रै क्वाती बनाउने प्रचलन रहिआएको थियो, तर हाल यो प्रचलन विलीन भइसकेको छ। यस्तै गाई जात्रामा पनि यो पोखरी परिक्रमा गरेपछि मात्रै यस स्थानको जल छर्किनुपर्ने चलन छ। उहिले यस पवित्र पोखरीमा राँगाका हड्डी समेत खसाल्ने गरिन्थ्यो। हाल गोदावरी नगरपालिकाको अनुदानमा र स्थानीय जनसमुदायको सक्रियतामा पोखरीलाई स्वच्छ, सफा र पुनर्निर्माणका कार्य अघि बढिरहेको छ। गोदावरी नगरपालिकाको सहयोगमा स्थानीय सम्पदा संरक्षण तथा सम्वर्धन गर्ने क्रममा सरस्वती खेलमा अवस्थित फोङ्गा पुखु अर्थात् हाल गणेश पोखरीको नामले परिचित छन्। यस स्थानमा पनि सरसफाई कार्य दिनबदिन छ। यो पोखरी तीन देश अर्थात् तीन मुख्य स्थानको गुठी पोखरी हो। उहिले पानीको अभाव पूर्ति गर्न यस पोखरीमा टीका भैरवबाट पानी ल्याई खसाल्ने गरिन्थ्यो। ऐतिहासिक नगरी गोदावरी नगरपालिकामा अवस्थित विविध मन्दिर, पाटीपौवा, पोखरी, ढुङ्गेधारा, अनेकन कला संस्कृति लगायतका विषयमा जानकारी दिइरहेका छौँ। यसैबीच स्थानीय लाछी वडामै अवस्थित बाडे गाउँको देवपुखु पनि छुट्याउने नहुने पोखरी हो। तर दुखद यो छ कि हाल पोखरी छोपेर बुद्धको चैत्य राखिएकोमा प्रायको जनगुनासो छ। उक्त पोखरीमा धला मेला वा गुम्पुनी पारो मेलामा गजबले मेला हुने गरिन्थ्यो। हाल उक्त पोखरी छोपिदिँदा यसको विशेष महत्व विलीन भइदिएको स्थानीयको दुखेसो छ। गोदावरी नगरपालिका अन्तर्गतको बाडे गाउँमा प्राचीन ढुङ्गेधारा गाहितीको निर्माण 1969 सालमा भएको उल्लेख छ। उहिले राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थानीय हर्ष नरसिंह जमिदारले हेटौँडाबाट पानी ल्याइदिए पश्चात यस हितीको निर्माण कार्य चन्द्र शमशेर राणाबाट अघि बढाइएको जनधारणा छ। प्राचीन कालमा माटाका पाइप प्रयोग हुन्थे, पछि फलामका पाइपहरू भीमफेदीबाट मगाई यहाँ प्रयोग गरिएको भनाइ छ। हाल बस्तीको चापसँगै ऐतिहासिक धरोहरमा असर पर्ने क्रम तीव्र छ। यस दौरान उक्त गाहिती पनि अछुतो रहन सकेन।
थ्व सांस्कृतिक सम्पदा बचायामा, झिउ भाषा संस्कृति सम्पदा रक्षायामा र चाहिँ थ्व लैंदा चाहिँ जिमु विरोध मखु, लैंदाकी विरोध मखु, लैंदा चाहिँ व्यवस्थित रूपमा अल्टरनेट सोचाइना चाहिँ जकयामा झिउ धर्म संस्कृति सम्पदा चाहिँ रक्षायामा थ्व छौ चाहिँ हेरिटेज एरिया जुइमा। जस्तै थ्व धारा न चाहिँ 1969 यो थ्व 100 चान्चुन वर्ष दे रुङ्कल थ्व सांस्कृतिक सम्पदा ख छुट माछाया मत्यो माछाया मज्यू रिउमा जिउ भनाइ।
हामीले गोदावरी नगरपालिकाको सहयोगमा विविध वृत्तचित्र तयार गरिसकेका छौँ, जस्तै शिक्षा, स्वास्थ्य, कृषि र कला संस्कृतिका बारेमा चौथो भागसम्म निरन्तर प्रसारण गर्यौं। यस गोदावरी नगरपालिकामा धेरै नै प्रगति पथका सराहनीय कार्यहरू भइरहेको छ। यस किसिमका गतिविधिमा हामी गर्व गर्न सक्छौँ। अन्तमा हाम्रो छोटो सुझाव यो छ कि यस नगरपालिकाले ग्लोबल वार्मिङलाई पनि मध्यनजर गरी अझ अगाडि बढ्नेमा आशावादी छौँ।
हामीले आफ्ना ऐतिहासिक पुर्खाका धरोहरको संरक्षण तथा सम्वर्धन गर्नु अति आवश्यक छ। यो कार्य नगरपालिकाको मात्रै होइन, तपाई हामी सबैको कर्तव्य हो। आजको यस वृत्तचित्र लगायत अरू कार्यमा पनि साथ र सहयोग गर्नुहुने गोदावरी नगरपालिकाका समस्त परिवार, स्थानीय जनताहरू र तपाई सम्पूर्ण सहयोगी हृदयप्रति हामी आभारी छौँ।